बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
अब गरेर एउटा विज्ञापन तिम्रै सहरमा, अब गरेर एउटा विज्ञापन तिम्रै सहरमा, बेच्नु छ तिमी बसेको मन तिम्रै सहरमा। चुल्हो बल्न धौधौ हुन्छ मेरो झुपडीमा, चुलो बल्न धौधौ हुन्छ मेरो झुपडीमा, आगो बल्छ सडक सदन तिम्रै सहरमा, बेच्नु छ तिमी बसेको मन तिम्रै सहरमा। यति पुगोस् भए भगवान अरू चाह छैन, यति पुगोस् भए भगवान अरू चाह छैन, तिम्रो बार्दली मेरो आँगन तिम्रै सहरमा, बेच्नु छ तिमी बसेको मन तिम्रै सहरमा। दुश्मनसँग प्रेम गर्छन् मेरो गाउँमा यता, दुश्मनसँग प्रेम गर्छन् मेरो गाउँमा यता, दुश्मनसँग प्रेम गर्छन् मेरो गाउँमा यता, मुनाकै नहुने रहेछ मदन तिम्रै सहरमा। अब गरेर एउटा विज्ञापन तिम्रै सहरमा, बेच्नु छ तिमी बसेको मन तिम्रै सहरमा। रेसुङ्गा 2 गुल्मीका बिजु शर्मा मरासिनीको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै कार्यक्रम बुलबुल काठमाडौँमा रहेको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेको रेडियो कोहलपुर 101.5 मेगाहर्ज, बर्दियाको भुरीगाउँमा रहेको रेडियो टाइगर 99.2 मेगाहर्ज, गोर्खाको चोइस एफएम 90.4 मेगाहर्ज, बर्दियाकै गुलरियामा रहेको सम्वाद एफएम 98.3 मेगाहर्ज र रेडियो बैतडी 95.4 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको छ। एक हप्ता बितेको छ बुलबुलको पछिल्लो अङ्क सकिएको र आज फेरि बुधबारको दिन नयाँ बुलबुल सुरु भएको छ। बुलबुलको नयाँ अङ्क प्रसारण हुने दिन मेरो मन बिहानैदेखि फुरुङ्ग रहन्छ, किनकि अरू कामको तयारीको उत्साह एक खालको हुन्छ भने बुलबुल तयारी गर्दाको उत्साह नै बेग्लै हुन्छ। यही बेग्लै उत्साहमा एउटा छुट्टै ऊर्जा पाउँछु म। आफ्ना गजल वाचन भएका वा नभएका साथीहरूले बीचबीचमा सामाजिक सञ्जालहरूमा दिने प्रतिक्रियाले म भित्र एउटा जाँगर, एउटा जोस पलाएर आउँछ। एउटा व्यक्ति वा दुई चारजनाको सोचले बन्ने कुराभन्दा धेरैजनाको विचार जोडिएर बन्ने सृजना पक्कै सुन्दर हुन्छ। बुलबुलको म त एउटा प्रस्तोता मात्रै, सिर्जना तपाईँको। बुलबुल कस्तो हुनुपर्छ र कसरी अगाडि बढ्नुपर्छ यसमा विचार तपाईँको, सोच तपाईँको, सहयोग तपाईँको। धेरैका विचारहरू जोडिएका छन्, तपाईँ धेरैका सोचहरू जोडिएकैले बुलबुल बुलबुल जस्तो बनेको छ। त्यसैले म ठूलो उत्साह पाउँछु र उत्साह लिएर आउँछु। तपाईँका विचारहरू हप्ताभरिका विचारलाई संश्लेषण गरेर बोक्छु र साँझको चौतारीमा आइपुग्छु बिसाउन। मन त हप्ताभरि नै आइरहँ भन्छ, दिनदिनै बुलबुल चरीलाई उडाउँ भन्छ, तर समय मिलाउन कहाँ सम्भव होला र। त्यसैले हप्तामा आउँ, मिठो गरी आउँ, हामी सबै भेटौँ यो चौतारीमा, बुधबारलाई बुलबुल बार बनाऊ, यति छ मेरो ध्येय। किन होला विष देखाउँदै आँगर भन्छन् सबै मलाई, किन होला विष देखाउँदै आँगर भन्छन् सबै मलाई, सुन्दर छस् तर जहिले बाँदर भन्छन् सबै मलाई। काला हुनु के को मेरो गल्ती थियो आम्मै गाँठे, काला हुनु के को मेरो गल्ती थियो आम्मै गाँठे, म भन्दा नि कालाहरू अङ्गार भन्छन् सबै मलाई। किन होला विष देखाउँदै आँगर भन्छन् सबै मलाई। नडराउनु तैरिहाल्छस् म छु तँलाई साथ दिने, नडराउनु तैरिहाल्छस् म छु तँलाई साथ दिने, हाम फाल्नु रे मैले महासागर भन्छन् सबै मलाई। सुन्दर छस् तर जहिले बाँदर भन्छन् सबै मलाई। निडर भई अटेर गर्दै मानिनछु उसलाई मैले, निडर भई अटेर गर्दै मानिनछु उसलाई मैले, थप्पड हान्दै छैन तेरो जाँगर भन्छन् सबै मलाई। किन होला विष देखाउँदै आँगर भन्छन् सबै मलाई। फेरि आए अर्को तिग्रे बजाइदिए कनपट्टीमा, फेरि आए अर्को तिग्रे बजाइदिए कनपट्टीमा, तब गोडा समाई डोगी नमस्कार भन्छन् सबै मलाई। किन होला विष देखाउँदै आँगर भन्छन् सबै मलाई। सुन्दर छस् तर जहिले बाँदर भन्छन् सबै मलाई। यो रमाइलो खालको गजल बिर्ख भुटानीको हो। डेनभर कोलोराडोबाट उहाँले पठाउनु भएको गजल। यो उहाँले निकै अघि पठाउनु भएको थियो। योभन्दा अगाडि पनि दसैँ विशेष गजल पनि थियो। मैले दसैँभन्दा पछि हेरेको रे वाचन गर्न पाएको थिएन। आज यो गजलबाट अगाडि किन बढ्दैछु भने यो गजल प्रतियोगिताको लागि होइन। सुरुमा यति भने मैले, म प्रतियोगितामा प्रवेश गर्दैछु। यो गजल वाचन गर्नुको उद्देश्य हामीले गत हप्ताबाट घोषणा गरेको दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 बारेको जानकारी दिनका लागि हो। भर्खरै जसको गजल वाचन गरे बिर्ख भुटानी, उहाँकै मातापिताको नाममा रहेको गजल पुरस्कार हो यो। र यसका लागि बिर्खजीले नै पुरस्कार सौजन्य गर्नुभएको छ। यो पुरस्कारको समिति बन्दैछ र त्यसको संरक्षक बिर्ख भुटानीजी रहनुहुनेछ। अहिले पहिलो वर्षलाई बिर्खजी र हामी बुलबुल युनिटले यो पुरस्कार संस्थागत नभई व्यक्तिगत रूपमा सुरु गरेका छौँ। गएको हप्ता सङ्ग्रामपुर उपन्यासको अडियो बुक तयारी गर्नमा मेरो धेरै समय बित्यो। त्यसैले पनि बुलबुलका लागि धेरै काम गर्न भ्याएको छैन मैले। सम्भव भएसम्म हामी अर्को हप्ता केही नामहरू लिएर आउनेछौँ। बुलबुलको अङ्क 1 देखि अङ्क 10 सम्म प्रतियोगिताका लागि छनौट भएका एक चरणका गजलकारहरूको नाम प्रस्तुत गर्नेछु अब आउने बुलबुलमा। त्यसपछिको छनौटको अर्को चरण हामीले अङ्क 11 देखि बुलबुलको 15 अङ्कसम्मका गजलकारको नाम लिएर आउनेछौँ र त्यसपछि 15 देखि 18 अङ्कसम्मको जानकारी 18औं अङ्कमा गराउनेछौँ र बुलबुलको 18औं अङ्क पुस 10 गते अर्थात् डिसेम्बर 25 का दिन प्रसारण गर्नेछौँ। र यसपछि बुलबुलको 19औं अङ्कमा हामीले दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 को विजेता गजलकारको नाम घोषणा गर्नेछौँ। 19औं अङ्क विशेष रहनेछ र यो प्रसारण हुने दिन रहेको छ 2081 साल पुस 17 गते बुधबार। तदनुसार सन् 2025 को पहिलो दिन जनवरी 1 का दिन हामी तुल गुरुङ दिल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 को घोषणा गर्नेछौँ। अलिकति मैले यो पुरस्कारबारे थप जानकारी बताउँछु। मलाई यो बीचमा यो हप्ता धेरै प्रश्नहरू आए, सोधिएको थियो बुलबुलमा यो पुरस्कारको लागि सहभागी हुन इमेल वा पत्र पठाउँदा प्रतियोगिताका लागि भनेर लेख्नुपर्छ कि पर्दैन भनेर सोध्नु भएको थियो। त्यसरी तपाईँहरूले प्रतियोगिताको लागि सहभागी हुनुपर्छ कि पर्दैन भन्ने कुरालाई तपाईँले केही नलेखिकन पठाए पनि बुलबुलमा पठाउने बित्तिकै हामीले यसलाई प्रतियोगितामा आएको भनेरै सामेल गर्छौँ। तपाईँले नभनिकन पठाउँदा अङ्क 1 देखिकैलाई हामीले प्रतियोगितामा सामेल गरिसकेका छौँ। तर यदि कोही सहभागी हुन चाहनुहुन्न भने चाहिँ हामी म सहभागी हुन चाहन्न भनेर बरु त्यो विवरण चाहिँ दिन सक्नुहुन्छ। बुलबुल भाग 11 देखिका गजल मात्रै लागू हुने हो कि अर्थात् गएको हप्तादेखिको मात्रै लागू हुने कि अरू पनि हुन्छन् भन्नुभएको छ। त्यो त मैले अहिले पनि भनिसकेँ। बुलबुलको भाग 1 देखि भाग 18 सम्मको अर्थात् डिसेम्बर 25 तारिकमा प्रसारण हुने अङ्कसम्ममा वाचन गरिएका सबै गजलहरू प्रतियोगितामा स्वतः सामेल हुनेछन्। त्यसमध्ये मैले बताइसकेँ एकल गजल वाचन भएको अङ्कका गजलहरू सामेल हुँदैनन् र मैले पुराना बुलबुल युट्युबमा आउनुभन्दा अगाडि प्रस्तुत गरेका बुलबुलका गजलहरूलाई पनि वाचन गरेको छु, ती गजल पनि सहभागी हुँदैनन्। यदि मैले गजल लेखेँ भने त्यो गजल सहभागी हुँदैन, बिर्ख गुरुङले लेख्नुभएको गजल सहभागी हुँदैन र यसमा हामीले गोप्य निर्णायक 3 जना राखेका छौँ, उहाँहरूको गजल पनि सहभागी हुँदैन। गोप्य निर्णायक को हो त भन्ने कुरा चाहिँ हामी पुरस्कार वितरण गरेको दिन मात्रै खुलाउनेछौँ र गोप्य नै रहनुहुन्छ तबसम्म तिनैजना। उत्कृष्ट गजल पुरस्कारको घोषणा गरेका छौँ, तर थुप्रै कामहरू बाँकी छन्। गजल छनौट गर्नका लागि छानिएका 3 सदस्यको नाम गोप्य राखेको कुरा मैले बताइहालेँ। हामीले पुरस्कार स्थापना हुनु मात्रैलाई ठूलो रूपमा लिएका छैनौँ। यसको निष्पक्षता र यसमा सकेसम्म कुनै पनि गजल नछुटोस् नदोहोरियोस् भन्ने कुरामा विशेष ध्यान हामी दिनेछौँ। जमाना सामाजिक सञ्जालकै रहेको छ। पहिले जस्तो रेडियोभित्रबाट प्रस्तोता मात्र एक्लै बोल्ने सञ्चारको जमाना अब छैन। त्यसैले तपाईँ सबै बुलबुलियन पनि एक प्रकारको निर्णायक मण्डली हो हाम्रा लागि।
नियमित बुलबुल सुनिरहनुभएका श्रोताले हामीलाई युट्युबका बुलबुलमा प्रसारण भएका श्रृङ्खलाहरूमा गएर तल कमेन्ट गरिदिन पनि सक्नुहुन्छ। अङ्क 1 देखि 18औं अङ्कसम्म तपाईँको आँखामा परेको गजल कुन हो र कसको हो, यो कुरा तपाईँले पनि तल कमेन्ट गरेर हामीलाई भनिदिन सक्नुहुन्छ। अथवा बुलबुलमा भाग पनि लिन्न, गजल पनि पठाउँदिनँ, गजल लेख्न पनि आउँदैन, तर यो कार्यक्रम सुनिरहेको हुनाले मलाई लागेको राम्रो गजल यो हो भनेर इमेलमा लेखिदिन पनि सक्नुहुन्छ। त्यसको लागि सब्जेक्टमा मेरो निर्णय भनेर केही शीर्षक दिएर तपाईँले जजमेन्ट गरेको भन्ने बुझिने गरी पठाइदिनु भयो भने हामीलाई हेर्न सजिलो हुन्छ। र यो कार्यक्रमबाट एउटा साँच्चैकै उत्कृष्ट गजलकारको जन्म होस्, हाम्रो अभिष्ट त्यही हो। नेपाली साहित्यलाई प्रवासबाट माया गरेर पुरस्कारको स्थापना गर्ने बिर्ख भुटानीजीको पनि हामी यसमा प्रशंसा गर्छौँ र उहाँ धन्यवादका पात्र हुनुहुन्छ। हामी सबैले एकपटक हातेमालो गरौँ, एकपटक फेरि भनौँ, शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। तिमीलाई बिर्सिन खोज्दा किन आउँछ, तिमीलाई बिर्सन खोज्दा किन आउँछ, तिम्रा यादहरू फेरि सम्झाइदिन आउँछ। जसलाई कहिल्यै देख्न नपरोस् भनिन्छ, जसलाई कहिल्यै देख्न नपरोस् भनिन्छ, उही मान्छे फेरि बारम्बार देखिन आउँछ, तिम्रा यादहरू फेरि सम्झाइदिन आउँछ। मलाई दुखाउन खोज्नेहरू हो विचार गर, मलाई दुखाउन खोज्नेहरू हो विचार गर, मलाई दुःखमा पनि सम्हालिन आउँछ, तिम्रा यादहरू फेरि सम्झाइदिन आउँछ। एक म छु मलाई फकाउन आउँदैन, एक म छु मलाई फकाउन आउँदैन, एक ऊ छे उसलाई खुब रिसिन आउँछ, तिम्रा यादहरू फेरि सम्झाइदिन आउँछ। तिम्रो आँखामा डुब्न मन छ भन्छौ तिमी, तिम्रो आँखामा डुब्न मन छ भन्छौ तिमी, के तिमीलाई सागरमा पौडिन आउँछ? तिमीलाई बिर्सन खोज्दा किन आउँछ? तिम्रा यादहरू फेरि सम्झाइदिन आउँछ। भैरवा रूपन्देहीबाट सागर सिग्देलले पठाउनु भएको थियो। यो मिठो गजल मैले वाचन गरेँ, असाध्यै नै मिठो लाग्यो। मलाई त मिल्ने भए दोहोऱ्याएर वाचन गरौँ जस्तो लाग्थ्यो, अरूलाई समय नपुग्ने भएको हुनाले मैले दोहोऱ्याइनँ। एउटा सामग्री छ, अब यो गजल नै त होइन जस्तो लाग्छ मलाई। उहाँले पहिलोपल्ट बुलबुलको लागि केही पठाउनु भएको छ। उहाँ सायद गजल लेख्न सिक्दै हुनुहुन्छ र उहाँको हौसलाको लागि, प्रोत्साहनको लागि यो गजल मैले वाचन गरेको छु। तपाईँ बिस्तारै राम्रो गजल लेख्ने बन्नुहुनेछ, मैले यो पढेर यति नै भन्न सक्छु। अस्मिता सैजुजी हुनुहुन्छ, मनका भावना शीर्षक दिनुभएको छ उहाँले। म अस्मिता सैजु, घर पनौती काभ्रे, अहिले काठमाडौँमा बसेर अध्ययन गर्दैछु। बुलबुल प्रेमीहरूले पठाउनु भएको गजल सुनेर मलाई पनि लेख्ने इच्छा भयो र लेख्ने प्रयास गरेँ। धेरै त्रुटिहरू होलान्, तपाईँको सुझावले म आफ्नो लेखन शैलीलाई सुधार गर्दै रहनेछु भन्दै उहाँले आफ्नो गजल पठाउनु भएको छ। यस्तो छ, किताबभित्रको शब्दले बलिरहेछ यहाँ, भावुक हुँदै मनको कुरा खोलिरहेछ यहाँ। कति सहनु अन्याय र अत्याचार, मानिस आफूभित्रै पिरोलिरहेछ यहाँ। के सही के गलत छुट्याउनै गाह्रो, थुलो भन्नुभएको छ। थुलोले, सम्भवतः उहाँले रोमनमा टाइप गर्नुभएको, थुलोले सानोलाई थिचोलिरहेछ यहाँ भन्नुभएको छ। तिमी मायाको कुरा मात्रै गर्छौ, कुरीतिले लाएको आगोले पोलिरहेछ यहाँ। किताबभित्रको शब्दले बलिरहेछ यहाँ, भावुक हुँदै मनको कुरा खोलिरहेछ यहाँ। राम्रो छ, सुन्दर लेखनी छ, गजलकै फर्म्याटमा बनाउनु भएको छ। तपाईँले अलिकति मिटर मिलाउने र शब्दहरूलाई मिलाउने अनि भावलाई मिलाउने गर्नुभयो भने पक्कै पनि राम्रो गजल लेख्न सक्नुहुन्छ अस्मिता सैजुजी। मैले यति अनुरोध गरेर अब अर्को सामग्रीतर्फ लाग्छु। वर्षौँ भयो परदेशीको छोरो घर आएन, वर्षौँ भयो परदेशीको छोरो घर आएन, कहिले आउँछस् आमाको प्रश्न उत्तर आएन। बा भन्नुहुन्छ जिन्दगी सम्झौता हो सन्धि गर, बा भन्नुहुन्छ जिन्दगी सम्झौता हो सन्धि गर, युग बित्यो जिन्दगी भेट्ने अवसर आएन, कहिले आउँछस् आमाको प्रश्न उत्तर आएन। पढेको थिए धनभन्दा विद्या ठुलो हुन्छ भनी, पढेको थिएँ धनभन्दा विद्या ठुलो हुन्छ भनी, पुस्तकालय खोले घर छाउने खर आएन, कहिले आउँछस् आमाको प्रश्न उत्तर आएन। घर चलाउनु मुगलान छिरेका तीन दाजुभाइ, घर चलाउन मुगलान छिरेका तीन दाजुभाइ, हिमाल आयो पर्वत आयो सागर आएन, कहिले आउँछस् आमाको प्रश्न उत्तर आएन। प्रतीक्षामा छ अझै पनि मूलबाटोको पिपल, प्रतीक्षामा छ अझै पनि मूलबाटोको पिपल, बुढो भयो हाँगा मक्कियो अझै वर आएन, कहिले आउँछस् आमाको प्रश्न उत्तर आएन। प्रतीक्षामा छ अझै मूलबाटोको पिपल, बुढो भयो हाँगा मक्कियो अझै वर आएन, वर्षौं भयो परदेशिएको छोरो घर आएन, कहिले आउँछस् आमाको प्रश्न उत्तर आएन। उहाँले दशैं तिहार विशेष भनेर पठाउनु भएको थियो। यसलाई दशैं तिहार र छठको सबैलाई मङ्गलमय शुभकामना भन्दै त्यति बेला मैले यसलाई वाचन गर्न पाइनँ अथवा उहाँले सब्जेक्टमा दशैं विशेष लेखिदिनु भएको थियो भने सम्भवतः त्यति बेलै भेटिन्थ्यो पनि। चन्द्रमन निलोअमको गजल राम्रो लाग्यो र मैले यहाँ प्रस्तुत गरेको छु। उहाँको घर खोटाङ हौचुर हो र कर्मथलो युएई दुबई, बसाई इटहरी 20 सुनसरी भनेर लेख्नुभएको छ। चन्द्रमन निलोअमको गजल वाचन गरेँ। अब यसपछि अर्को गजलको पालो छ लुङ्ग्री गाउँपालिका रोल्पाबाट खेमराज थापा छेत्रीको। खेमराज थापा छेत्रीको गजल यस्तो छ। म रुन्छु म कराउँछु हुन्छु म उदास अझै, म रुन्छु म कराउँछु हुन्छु म उदास अझै, ढले ढल्छु साउनी थप एक गिलास अझै। पीर नल्याउ मर्दिन यति चाँडै उसको यादमा, पीर नल्याउ मर्दिन यति चाँडै उसको यादमा, हेर धड्किन्छ दिल छातीमा बाँकी छ सास अझै, ढले ढल्छु साउनी थप एक गिलास अझै। कुन दिन सिद्ध्याउँछु म यो मुटुलाई अनि थाहा हुन्छ, कुन दिन सिद्ध्याउँछु म यो मुटुलाई अनि थाहा हुन्छ, नाथे याद यहीँ आएर गरिरहन्छ बकवास अझै। तिमी गयौ र पनि सकिएन तिम्रो प्रेम मनमा, तिमी गयौ र पनि सकिएन तिम्रो प्रेम मनमा, तिम्रो बोली तिम्रो सामिप्य उस्तै छ आभास अझै, ढले ढल्छु साउनी थप एक गिलास अझै। त्यस यता मन बिमार भइगयो अब के हुने हो, त्यस यता मन बिमार भइगयो अब के हुने हो, न निको हुन्छ न शान्त केही भएन खास अझै, ढले ढल्छु साउनी थप एक गिलास अझै। बरु सिँगै आकाश खसे हुने यो जमिन भाँसिए हुने, बरु सिँगै आकाश खसे हुने यो जमिन भाँसिए हुने, कहिलेसम्म पो हुने हो कुन्नी जिउँदो लास अझै। म रुन्छु म कराउँछु हुन्छु म उदास अझै, ढले ढल्छु साउनी थप एक गिलास अझै। कति मिठो राम्रो गरी लेख्नुभएको रोल्पा लुङ्ग्री गाउँपालिकाका खेमराज थापा छेत्रीको गजल मैले वाचन गरेँ। बुलबुलमा अब यति बेला एउटा सानो ब्रेक लिन्छौँ हामी र त्यसपछि फेरि आउँछौँ। तपाईँ हामीलाई छोडेर नजानुहोला, बीचमा केही सन्देशहरू छन्, सुन्नुहोला।
बुलबुल बुलबुल बुलबुल।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको संगालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
युट्युब च्यानल प्रीत किरीत सब्सक्राइब कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
जस्तो कि समुद्रमा ढुङ्गा भेट्न, जस्तो कि समुद्रमा ढुङ्गा भेट्न, सजिलो त छैन सफलता भेट्न, नजिकै भएर पनि सक्दै सक्दैन, नजिकै भएर पनि सक्दै सक्दैन, एउटा आँखाले अर्को आँखा भेट्न, सजिलो त छैन सफलता भेट्न। बादल झैँ हावासँगै उड्न सक्ने भए, बादल झैँ हावासँगै उड्न सक्ने भए, उडेर पुग्दो हुँ म पनि बा आमा भेट्न, सजिलो त छैन सफलता भेट्न। ओत लागेर बसेको मान्छेलाई पनि, ओत लागेर बसेको मान्छेलाई पनि याद जस्तै आइपुग्छ बाछिटा भेट्न, सजिलो त छैन सफलता भेट्न। दुःखको मेसो त्यसपछि सकिएला, दुःखको मेसो त्यसपछि सकिएला, जहिले जान्छौ ईश्वर भेट्न, खुदा भेट्न, जस्तो कि समुद्रमा ढुङ्गा भेट्न, सजिलो त छैन सफलता भेट्न। दक्षिण कोरिया बस्दै आउनुभएका कपिलवस्तुका प्रकाश पाठकको यो गजल वाचन सँगसँगै तपाईँलाई बुलबुलमा फेरि स्वागत छ। हामी आजको बुलबुलमा तपाईँले पठाउनुभएका गजल र रात्रिगन्थन शैलीका पत्रहरू प्रस्तुत गरिरहेका छौँ। निकै राम्रा सुन्दर सामग्रीहरूलाई हामीले बुलबुलमा उन्ने गरेका छौँ एउटा माला, र आजको माला 12औं माला हो। हामी 12औं श्रृङ्खलामा छौँ, युट्युबमा बुलबुल सुरु भइसकेपछिको श्रृङ्खला। र यो चरणमा फेरि म तपाईँले पठाउनुभएका रचनाहरूतिर लाग्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासक कोरियाका अध्यक्ष लोकराज नेउपानेले लेख्नुभएको छ, नमस्कार, म लोकराज नेउपाने। अच्युतजी, तपाईँको स्वरमा एउटा रचना सुन्न मन लाग्यो भन्दै उहाँको घर बुटवल रूपन्देही र अहिले दक्षिण कोरिया भन्ने ठेगाना खुलाएर उहाँले पठाउनु भएको सामग्री छ। के भनेर लेख्नुभएको छ भने एउटा कविता र दुईटा मुक्तक पठाउनु भएको छ र कविता चाहिँ मैले आजको कार्यक्रममा वाचन गर्दिनँ, तर कविता यहाँ पटक्कै नपढ्ने पनि होइन। उहाँको दुईवटा मुक्तक चाहिँ म वाचन गर्छु। कविता पढ्दै नपढ्ने भन्ने त होइन, तर कहिलेकाहीँ युनिक आयो भने वर्षमा एउटा अथवा 6 महिनामा एउटा राम्रो कविता कहिलेकाहीँ राख्न सकिन्छ, नत्र गजलको कार्यक्रममा हामी कविता कमै पढ्छौँ। उहाँको मुक्तक दुईवटा मध्ये पहिलो मुक्तक यस्तो छ। तिमीले माग्छौ कम मैले झन दिएकै छु, तिमीले माग्छौ कम मैले झन दिएकै छु, भएभरका श्री सम्पत्ति धन दिएकै छु। खालि मलाई के दिनुभयो नभन न प्रिय, खालि मलाई के दिनुभयो नभन न प्रिय, सारा ब्रह्माण्ड अट्ने मेरो मुटु मन दिएकै छु, सारा ब्रह्माण्ड अट्ने मेरो मुटु मन दिएकै छु। लोकराज नेउपानेको अर्को मुक्तक यस्तो छ। कहिलेकाहीँ त असल मित्र बने पनि हुन्छ, सधैँ मेरो खेदो तिमीले नखने नि हुन्छ। कहिलेकाहीँ त असल मित्र बने पनि हुन्छ, सधैँ मेरो खेदो तिमीले नखने नि हुन्छ। के चाहियो माग बरु हाँसी खुसी दिउँला, के चाहियो माग बरु हाँसी खुसी दिउँला, ठिकै छ त राम्रो गरोस् भने पनि हुन्छ। कहिलेकाहीँ त असल मित्र बने पनि हुन्छ, ठिकै छ त राम्रो गरोस् भने पनि हुन्छ। अनेसास दक्षिण कोरियाका लोकराज नेउपानेका यी दुई मुक्तक वाचन गरिसकेपछि म बुलबुलमा अगाडि बढ्दैछु। सधैँ भनिरहन सक्छु वा नभनी बस्न पनि सक्छु। बुलबुल सुनिरहँदा तपाईँ सबै बुलबुललाई मेरो एउटा अनुरोध छ, कृपया युट्युब च्यानल नेपाली छाप्रोलाई सब्सक्राइब गरिदिनुहोला। तपाईँको मिहिनेत एकै क्लिक मात्रै हो। तपाईँको साधनमा एक क्लिक गर्ने बित्तिकै सब्सक्राइब हुन्छ। तर हाम्रा लागि एक थुकी सुकी सय थुकी नदी भन्ने उखान जस्तै एउटा ठूलो उत्साह हो तपाईँको सब्सक्रिप्सन। नेपाली गजलको वृद्धिका लागि, गुणस्तरको विकासका लागि बुलबुल सधैँ सक्रिय थियो, छ र रहिरहनेछ। हामी गजलमा भएका विवादहरूलाई मेटेर नयाँ सिराबाट गजललाई उच्च बनाउने कोसिसमा छौँ। तपाईँको साथ र सहयोग चाहिन्छ। त्यसैले सबै पक्षले बुलबुललाई उति नै पहिले जस्तै माया गरेर साथ दिनुहोला भन्ने अनुरोध म यहाँ गर्छु। बाँकी त म अरू के भनौँ र। यति बेला यो हप्ता प्राप्त भएका थुप्रै गजलकारहरूको नाम पनि छन् मसँग, किनभने पुरस्कारको हामीले घोषणा गएको साता गरेपछि धेरैले इमेलहरू पठाउनु भएको छ।
गजल पुरस्कारका लागि र सबै खोलेर एउटै कार्यक्रममा अटाउनु सम्भव पनि छैन। त्यसैले मैले आज गएको हप्तादेखि हामीलाई प्राप्त भएका मैले पढ्न बाँकी गजलहरूको गजलकारहरूको नाम मात्रै बताउँछु। हामीले पढ्न बाँकी गजलहरूमा भीमसिंह धामी, हिमरत्न तिमिल्सिना, त्यसैगरी विजय मरासिनी, सुरज पौडेल, सरोज केसी सरोवर, उर्मी सु नामबाट आएको छ, अविरल शर्मा, कविता बराल, हर्कबहादुर, सूर्य थापा, फेरि भीमसिंह धामीकै छ, एसपी माथवर, लक्ष्मी स्मृतिले पठाउनु भएको छ भने सिबी सुनारले पनि पठाउनु भएको छ। अनि गएको अङ्क बजेको दिन 6 नोभेम्बरदेखि पठाउनेहरूमा युगल सुनवार, विमल बिके, त्यसै गरी राजेश टिजियन लेख्नुभएको छ, कृष्ण सुवेदी, लीलाराज दाहाल अनि मृदुल आङबो, त्यसै गरी निशल भण्डारी अनि एएसएस मसराङ्गी लेख्नुभएको छ। त्यसै गरी मृदुल श्रीजापति, विशाल साउद, सुजाता डिसी, जेबी मुस्कान, घोस्ट नेम भनेर नाम छ, बाबु विनोद अनि डिर नेउपाने, सुरज पौडेल, कुशल रिजाल, गौरव केसी लगायतका गजलकारहरूको गजल हामीलाई प्राप्त भएको जानकारी मैले गराउँछु। र हामी सकेसम्म बुलबुलका अङ्कहरूमा वाचन गरेर अटाउँछौँ नै, तर नअट्ने भयो भने पनि फेरि हामीले नपढेकै अन्तर्गत प्रतियोगिता गराएर जसको सेलेक्टेड हुन्छ त्यसलाई हामी स्थान दिन्छौँ। हामीले 19औं अङ्कसम्म पुग्दाखेरि यी सबैलाई अटाउने लक्ष्य लिएका छौँ। सँगसँगै एउटा कुरा आजको कार्यक्रममा म जानकारी पनि गराउँछु। पुरस्कारको घोषणा भएपछि हामीलाई एकैजनाले धेरैवटा इमेल र एउटै इमेलभित्र धेरैवटा गजल पनि पठाउनु भएको छ। कृपया यसरी प्रेषित नगर्नुहोला। यसरी तपाईँले एउटै इमेलभित्र धेरैवटा गजल पठाउँदाखेरि तपाईँको त्यसभित्रको उत्कृष्ट छानेर फेरि हाम्रो टिमले भ्याउँदैन। त्यसैले तपाईँले एउटा मात्रै गजल हामीलाई पठाइदिनु होला प्रतियोगितामा सहभागिता हुनको लागि। तर सहभागिता चाहिँ तपाईँले जति बेला पठाए पनि हुन्छ, तर हाम्रो समूहले यदि तपाईँले पठाएका मध्येको कमसल गजल छानिदियो भने तपाईँको होनहार गजल पछाडि पर्न सक्छ। त्यसैले कृपया तपाईँले एउटा गजल पठाउनुहोला र एकपटक पठाइसकेपछि कमसेकम 10 दिनमा एउटै व्यक्तिले नदोहोऱ्याइदिनु होला। त्यसरी दोहोऱ्याउँदा पनि तपाईँको असल गजल छुटिएर कमसल गजल छानिन सक्छ। त्यसैले आफूलाई असल लागेको गजल एकपटक इमेल गरेर पठाइसकेपछि 10 दिनसम्म अरूलाई पालो दिएर बस्नुहोला र नपठाउनुहोला भन्ने अनुरोध यहाँनिर गरेँ मैले। र अब यसपछि फेरि अर्को एउटा रचना वाचन गर्छु म। सृजना खड्काले साउथ कोरियाबाटै पठाउनु भएको छ र उहाँको एउटा गजल र एउटा लेखनी छ रात्रि गन्थन शैलीको। उहाँले सम्भवतः दसैँ तिहार अगाडि पठाउनु भएको हो। उहाँको गजल पहिले वाचन गर्छु, त्यसपछि पत्र। सम्झ्यो भने जिन्दगी हैरान लागेर आउँछ, सम्झ्यो भने जिन्दगी हैरान लागेर आउँछ, सोच्दा सोच्दै त्यसै थकान लागेर आउँछ, किस्ता किस्तामा घट्दैछ जिन्दगी यो जब, किस्ता किस्तामा घट्दैछ जिन्दगी यो जब, हिजोभन्दा आज झन् जवान लागेर आउँछ, सोच्दा सोच्दै त्यसै थकान लागेर आउँछ। अब केही गर्नै पर्छ भनी परदेशीको देखियो, अब केही गर्नै पर्छ भनी परदेशीय देखिको हो, आफ्नै जन्मठाउँ पनि अन्जान लागेर आउँछ, सोच्दा सोच्दै त्यसै थकान लागेर आउँछ। सुन्छु चर्चा साथीभाइको प्रगतिको बेला बेला, सुन्छु चर्चा साथीभाइको प्रगतिको बेला बेला, आफू अघि उनीहरू महान लागेर आउँछ, सोच्दा सोच्दै त्यसै थकान लागेर आउँछ। न त चाडबाड नै आयो न त सन्तान नै आए, न त चाडबाड नै आयो न त सन्तान नै आए, भन्छिन् आमा तेरो मन चट्टान लागेर आउँछ, सोच्दा सोच्दै त्यसै थकान लागेर आउँछ, सम्झ्यो भने जिन्दगी हैरान लागेर आउँछ, सोच्दा सोच्दै त्यसै थकान लागेर आउँछ। सृजना खड्काको रचना यो गजल यो मैले वाचन गरेँ। लेख्नुहुन्छ, नमस्कार, सर्वप्रथम नेपालीहरूको महान चाड दसैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना। तपाईँले पक्कै बुझ्नुभयो दसैँ अगाडि पठाउनु भएको उहाँले। हजुरहरू कुशल हुनुहुन्छ भन्ने आशा राखेको छु। म झुट नबोली भन्छु, मैले यो प्रोग्राम पहिले मलाई याद छैन रेडियोमा, र म सुन्थेँ कि सुन्दिनथेँ पनि मलाई याद छैन म विदेश आउनुभन्दा अगाडि भन्नुभएको छ। जब युट्युबमा आउन थाल्यो त्यसपछि चाहिँ मैले प्राय सबै एपिसोड सुन्ने गरेको छु। मसँग बसेर सुन्ने समय त हुँदैन, तर ड्युटीमा आउँदा जाँदा गाडीमा हुँदा इयरफोन लगाएर सुन्ने गरेको छु, या राति सुत्ने बेलामा बुलबुल सुन्दै निदाउँछु। अनि फेरि पनि इमान्दारिताका साथ भन्दा पर्दा अझै पनि मलाई गजल र मुक्तक छुट्याउन आउँदैन।
मेरो मनमा उब्जेको यो भावनालाई यिनै शब्दमा कोर्ने कोसिस गरेको छु र यति भनेर म पन्छिन पनि चाहन्न, बिस्तारै कमी कमजोरी सुधार्दै जान्छु। धेरै लेख्न सकिनँ दाई, अनि लेख्दै गर्दा गलत पनि भयो होला, माफी चाहन्छु भनेर कति मिठो गरी लेख्नुभएको छ। र तपाईँलाई मेरो लेखनी ठिकै लाग्यो भने तपाईँको आवाजमा सुन्ने कामना र प्रतीक्षाका साथ बिदा हुन्छु भन्दै साउथ कोरियाबाट सृजना खड्काले लेख्नुभएको छ। बडो मिठो गरी लेख्नुभयो सृजना खड्काजी, राम्रो गजल लेख्नुभएको छ तपाईँले। हामीले गजल सिकाउने कार्यक्रमहरूको श्रृङ्खला पनि बनाउँदै आएका छौँ र अझै पनि बनाउँछौँ अरू, र मौका मिल्यो भने मुक्तक सिकाउने श्रृङ्खलालाई पनि यो क्रममा जोड्ने हाम्रो उद्देश्य रहेको छ। संयोगले कोरियाबाट पठाइएका दुईवटा इमेल मैले सँगै नै जस्तो वाचन गरेँ। अचेल कोरियामा बुलबुल सुन्ने बुलबुलियनको सङ्ख्या पनि बढेको पाएको छु। हामीले च्यानल एनालिटिक्स गरेर हेर्दा त्यहाँबाट हामीले डेटा देख्छौँ कि साउथ कोरियाको जियोग्राफीमा हामीलाई सुन्ने गजलकारहरूको सङ्ख्या बढेको छ। गजललाई माया गर्ने, गजल लेख्ने वा नेपाली कार्यक्रम सुन्न खोज्नेहरूको सङ्ख्या बढेको हामीले अनुभव गरेका छौँ। तपाईँ सबै बुलबुलियन साथीहरूमा हार्दिक आभार प्रकट गर्छु म एकपटक। तपाईँ प्रेम यसरी गरिदिनुहोस्, तपाईँ प्रेम यसरी गरिदिनुहोस्, आउँदा बस्नलाई दरिदिनुहोस्। यो मेरो तर्फबाट मैले भने जस्तै लाग्यो मलाई। यो जसको गजल म वाचन गर्दैछु, नाम केही बेरमा भन्छु। म भोको छु सुन्दर दुई नयनको, म भोको छु सुन्दर दुई नयनको, नजरसँग नजर छरिदिनुहोस्, आउँदा बस्नलाई दरिदिनुहोस्। जुन तारा हेरेर मक्ख छ दुनियाँ, जुन तारा हेरेर मक्ख छ दुनियाँ, यो दुनियाँको अघि नपरिदिनुहोस्, आउँदा बस्नलाई दरिदिनुहोस्। रक्सी त अस्ति नै छोडिसकेँ बरु, रक्सी त अस्ति नै छोडिसकेँ बरु, एक गिलास मुस्कान भरिदिनुहोस्, आउँदा बस्नलाई दरिदिनुहोस्। पिरती के हो भन्नेलाई हाम्रो, पिरती के हो भन्नेलाई हाम्रो, हुन्छ उदाहरण जसरी दिनुहोस्, तपाईँ प्रेम यसरी गरिदिनुहोस्, आउँदा बस्नलाई दरिदिनुहोस्। मिठो गरी झापाको कमल 5 गुह्येश्वरीबाट सानो दिलले पठाउनु भएको गजल थियो यो। यसलाई मैले वाचन गरेँ। सानो दिल नामबाट पठाउनु भएको छ। त्यसो त इमेल आउँदा उहाँको अर्कै नामबाट आएको छ, वास्तविक नाम। उहाँले सम्भवतः वास्तविक नामभन्दा आफ्नो उपनामलाई नै सुनाउन चाहनुहुन्छ, त्यसैले मैले वास्तविक नाम प्रस्तुत गरिनँ। सानो दिलबाटै उहाँको सामग्री पढेँ र तपाईँ पनि यदि आफ्ना रचना आफ्नो त्यस्तै नामबाट मात्रै आओस् भन्ने चाहनुहुन्छ भने तपाईँले गजलको बडी, गजल जहाँ लेख्नुहुन्छ त्यहाँ आफ्नो त्यो नाम लेख्नुहोला र हामी इमेलको नामलाई त्यसपछि हेर्दैनौँ। अब अर्को एउटा पत्र तथा गजल छ, बीजकुमार शाहको गट्ठाघर भक्तपुरबाट लेख्नुभएको राम्रो पत्र छ, गजल पनि छ, तर गजल एट्याचमेन्टमा यसलाई नराखेर उहाँले फेरि छुट्टै एट्याचमेन्टमा लेख्नुभएको छ र त्यहाँभित्र आफ्नो नाम लेख्नुभएको छैन। मैले यो एउटा उदाहरण यहाँ किन प्रस्तुत गरेको भने ब्रिजकुमार शाहजीको मात्रै होइन, अरूहरूले पनि पठाउँदा त्यसरी पठाउनु भयो भने कहिलेकाहीँ हामीले तपाईँको नाम छुटाउन सक्छौँ र राम्रो रचना मिसप्लेस हुनसक्छ। त्यसैले गजल सँगसँगै आफ्नो नाम र पुरा ठेगाना लेख्ने बानी गर्नुभयो भने धेरै सजिलो हुन्छ हामीलाई भन्ने अनुरोध यहाँनिर गर्दै म अब बीजकुमार शाहजीको यो सामग्री वाचन गर्छु। यो कार्यक्रम यतिखेरदेखि सुन्न थालेको भनेर यकिन त छैन, तर कार्यक्रम सुन्दा तपाईँको प्रस्तुति र आवाजले तान्यो। मैले यो कार्यक्रम सुन्न थालेँ, गजल लेख्न र वाचन गर्न पनि सिकेँ, अझै सिक्दै पनि छु। मलाई तपाईँको वाचन मिठो लाग्छ, कुनै कुनै विषयमा कुराकानी गरिराख्नु भएको हुन्छ, यसले कार्यक्रमलाई झन आकर्षक बनाएको छ। तपाईँले गर्नुभएको कुराकानीको विषयबाट मैले धेरै कुराहरू जान्ने अवसर पाएको छु र त्यो विषयले मलाई छुन्छ पनि। त्यसैले मलाई आजभोलि तपाईँले समेट्नु भएको विषयलाई नै आधार मानेर गजल लेख्ने बानी परेको छ। थाहा छैन यो कतिसम्मको जायज हो। हजुर, एपिसोड 5मा रातो गुलाब शीर्षकमा कुराकानी गर्नुभएको थियो, त्यही विषयलाई समेटेर यो गजल लेखेर पहिलोपटक पठाउने चेष्टा गरेको छु। आशा छ प्रसारण गरिदिनु होला भनेर कति मिठो गरी लेख्नुभएको छ। बुलबुल सञ्चालन गरिरहने व्यक्ति भएको नाताले मलाई यस किसिमका पत्रहरू चाहिँ आफ्नो सम्पत्ति जस्तो लाग्छ। यति मिठो गरी कुन एपिसोडमा के छ भन्ने कुरा केलाएर तपाईँले निरन्तर सुनेर यसलाई आधार बनाएर आफूले रचना लेखेर पठाउनु भएको छ र यो सम्म हामीले जागृत गराउन सक्नु भनेको नेपाली गजल अझ राम्रो बाटोमा लैजाने बुलबुलको प्रयासमा तपाईँले साथ दिइरहनु भएको छ भनेर मैले बुझेको छु। कार्यक्रम बन्द हुँदा असाध्यै दुःख लागेको छु, तर फेरि सुन्न पाउँदा खुसी लागेको छ भनेर बीजकुमार शाह अगाडि लेख्नुहुन्छ। कथा र उपन्यास श्रव्य पुस्तकले विशेष गरी हामी दृष्टिविहीनहरूलाई निकै सहयोग पुर्याइरहेको छ। उहाँ दृष्टिविहीन पनि हुनुहुँदो रहेछ, मैले भर्खरै पछिल्लो वाक्यबाट बुझ्दैछु। कथा र उपन्यास श्रव्य पुस्तकले विशेष गरी हामी दृष्टिविहीनहरूलाई निकै सहयोग पुर्याइरहेको छ।
किनभने कतिपय हामीले पढ्न चाहेका पुस्तकहरू सहजै ब्रेल लिपिमा उपलब्ध नभएकाले हजुरको श्रव्य पुस्तकले पढ्न निकै मद्दत गरिरहेको हुन्छ। शुभकामना छ सबै कार्यक्रमहरूलाई भनेर गट्ठाघर भक्तपुरबाट विजय कुमार शाहजीले लेख्नुभयो। धेरै धेरै धन्यवाद। प्राय म आफैले अहिले बुलबुलबाट भनिरहँदाखेरि मैले वाचन गरेका सामग्रीहरू चाहिँ सबैभन्दा बढी उपयोगी कसैलाई हुन्छ भने दृष्टिविहीन साथीहरूलाई हुँदो रहेछ भन्ने कुरो मैले अरू साथीहरूबाट पनि बुझेको छु र हार्दिक धन्यवाद तपाईँलाई। र रेडियोको सबैभन्दा ठुलो महत्त्व दृश्यका लागि रहँदैन, त्यसैले मैले 24-25 वर्षदेखिको रेडियोमा गरिरहेको काममा दृष्टि भएका वा नभएकाहरूका लागि एउटै लक्षित गर्ने गरी प्रस्तुत गरिरहेको सामग्री छ यो, र जसले सुनेर मात्रै दिमागमा कल्पना चित्रहरू बनाउन सक्ने बनाउँछ रेडियोलाई। त्यसैले पनि म फेरि आजको साँझमा सलाम गर्छु। र अगाडि अब अर्को एउटा सामग्री बीचकुमार शाहकै छ, पत्रपछि उहाँले लेख्नुभएको गजल, यसलाई अब वाचन गरेर मैले सुनाउँछु। सबैको मनमा बस्ने गरी गजल लेख्न मन छ, सबैको मनमा बस्ने गरी गजल लेख्न मन छ, अक्षर कोरी पानाभरि गजल लेख्न मन छ, फुर्दैनन् शब्दहरू गजल लेख्न खोज्दाखेरि, फुर्दैनन् शब्दहरू गजल लेख्न खोज्दाखेरि, गजलकार झैँ घरिघरि गजल लेख्न मन छ, अक्षर कोरी पानाभरि गजल लेख्न मन छ, दुःख सुख मिलन बिछोडका कथाहरू सँगाली, दुःख सुख मिलन बिछोडका कथाहरू सँगाली, माया प्रेमका थरी थरी गजल लेख्न मन छ, अक्षर कोरी पानाभरि गजल लेख्न मन छ, रातो गुलाफ प्रेमको प्रतीक रे भन्छन् सबले, रातो गुलाफ प्रेमको प्रतीक रे भन्छन् सबैले, राखी गुलाफ वरिपरि गजल लेख्न मन छ, अक्षर कोरी पानाभरि गजल लेख्न मन छ, तिमीले नै सिकाइदियौ गजल लेख्न बुलबुल, तिमीले नै सिकाइदियौ गजल लेख्न बुलबुल, बुलबुल जस्तै उडी उडी गजल लेख्न मन छ, सबको मनमा बस्ने गरी गजल लेख्न मन छ, अक्षर कोरी पानाभरि गजल लेख्न मन छ। अर्को एउटा गजल। अब म फटाफट मेरा सामग्री आज जतिको मैले तयारी गरेको थिएँ त्यो समयले मलाई छिटो गर भन्दैछ, त्यसैले फटाफट नै म अगाडि बढ्दैछु। पाउनुपर्ने आफ्नो अधिकार नपाएर सडकमा, पाउनुपर्ने आफ्नो अधिकार नपाएर सडकमा, जनता हिँड्छन् नारा जुलुस लगाएर सडकमा, एकले अर्को मान्छेलाई ढुङ्गा हानेर मारेपछि, एकले अर्को मान्छेलाई ढुङ्गा हानेर मारेपछि फेरि उठाउने मान्छे हेर्दैछ रमाएर सडकमा, जनता हिँड्छन् नारा जुलुस लगाएर सडकमा, हिजो बन्दुक बोक्ने मान्छे यिनै गरिब हुनुपर्छ, हिजो बन्दुक बोक्ने मान्छे यिनै गरिब हुनुपर्छ, आज हिँडेका छन् झन्डा उठाएर सडकमा, जनता हिँड्छन् नारा जुलुस लगाएर सडकमा, देश जलिसक्यो शासकहरूको चुलोभित्र, देश जलिसक्यो शासकहरूको चुलोभित्र, केही अर्थ छैन कागज जलाएर सडकमा, जनता हिँड्छन् नारा जुलुस लगाएर सडकमा, पाउनुपर्ने आफ्नो अधिकार नपाएर सडकमा। नरहरिनाथ गाउँपालिका कालीकोटबाट उमेश विश्वकर्मा सागरले पठाउनु भएको गजल मैले वाचन गरेँ। अब अझै अर्को एउटा गजल प्रवासी सुमनले लेख्नुहुन्छ। अच्युतजी नमस्कार, बुलबुलको तेस्रो अङ्कमा तपाईँको आवाजमा मेरो गजल सुन्न पाउँदा खुसीले गदगद भएर फुरुङ्गिएर फेरि दुईवटा गजल पठाएको छु भन्दै आज 12औं अङ्कमा उहाँको पालो आइपुगेको छ र उहाँले पठाउनुभएका गजलमध्ये एउटा मैले लिएको छु। हरेक साल पहिरो आउँछ बाढी आउँछ, हरेक साल पहिरो आउँछ बाढी आउँछ, सबै बगेपछि सरकारको सवारी आउँछ। धूर्तहरूलाई त 12 महिना स्वर्ग छ यो देश, धूर्तहरूलाई त 12 महिना स्वर्ग छ यो देश, भन निर्दाहरूलाई कहिले आजादी आउँछ। सबै बगेपछि सरकारको सवारी आउँछ। अनेक यत्न गर्दा पनि अझै बुझ्न नसकेको, अनेक यत्न गर्दा पनि अझै बुझ्न नसकेको, के खाएर जनता छल्ने सोच खुराफाती आउँछ। सबै बगेपछि सरकारको सवारी आउँछ। हुने छैन कुनै आश्चर्य सुनेमा शासकको गुनासो, हुने छैन कुनै आश्चर्य सुनेमा शासकको गुनासो, यो वर्षा यो बाढी पहिरो किन जथाभावी आउँछ। हरेक साल पहिरो आउँछ बाढी आउँछ, सबै बगेपछि सरकारको सवारी आउँछ। गोराही दाङ घर भई अहिले अमेरिकाको टेक्सस रहँदै आउनुभएका प्रवासी सुमनको गजल थियो, मैले वाचन गरेँ। बुलबुलमा तपाईँले सहभागिता हुनको लागि गजल वा पत्र पठाउने हाम्रो ठेगाना CHHAPRO news chhapronews@gmail.com रहेको छ र पत्र पठाउन चाहनुहुन्छ भने बुलबुल एउटा इरानी चरा, बुलबुल communication, post box number 2004, Kathmandu, Nepal. तपाईँले युट्युबमा हेरिरहनु भएको छ भने हाम्रो थम्बनेलमा बाहिरैपट्टि पनि यो ठेगाना खुलाएर लेखिएको छ। हवस् त, आजको बुलबुलबाट अब बिदा हुन्छौँ प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे पनि। बालुवाडी 8 झापा घर भई अहिले साउदी अरेबिया बस्दै गर्नुभएका सरगम गजमेरको गजल वाचन गर्दै शुभरात्रि भन्छु। आफ्नै हुँ भन्नेले पनि बस्न पाएन, आफ्नै हुँ भन्नेले पनि बस्न पाएन, आँखाको आँसु आँखामै अटाएन। जीवनभर अरूकै चेहरा पडिरह्यो, जीवनभर अरूकै चेहरा पडिरह्यो, ऐनाले आफूले आफूलाई देखाएन, आँखाको आँसु आँखामै अटाएन। घर बिर्सिनेहरू पुनः घर फर्किसके, घर बिर्सिनेहरू पुनः घर फर्किसके, मनबाट गएको मान्छे अझै आएन, आँखाको आँसु आँखामै अटाएन। आमा जब फूल झैँ कोमल लाग्यो, आमा जब फूल झैँ कोमल लाग्यो, छोराले कहिले पनि फूल चुडाएन, आफ्नै हो भन्नेले पनि बस्न पाएन, आँखाको आँसु आँखामै हटाएन।
बुलबुल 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 बुल एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।